पुनर्निर्माणले रामेछापमा गति लिन नसकेको गुनासो आइरहेका बेला रामपुरका बासिन्दा भने भूकम्पले ध्वस्त घरहरू निर्माणमा खटिरहेका छन्। नेपाल रेड क्रसको सहयोगमा रामपुर गाविसमा पुनर्निर्माणको काम अघि बढेको हो। रेड क्रसबाट खटिएका प्राविधिक र तालिम प्राप्त दक्ष कालीगढको सहयोग र प्रत्यक्ष रेखदेखमा रामपुरमा भूकम्प जोखिम कम भएका घरहरू बनिरहेका छन्। पुनर्निर्माणका लागि पानीको अभाव भए पनि स्थानीय घन्टौँ लगाएर थाप्लोमा पानी बोकेर भए पनि बलियो घर बनाउने काममा खटेको स्थानीय बताउँछन्।
पैसा अब थाल्नुपर्छ, दिनरात पानी त ओसारेर पनि त्यो बनाउनु पर्छ।
रामपुर गाविसमा निजी आवास निर्माणका लागि 643 घर अनुदान पाउने सूचीमा परेका छन्। तीमध्ये 625 घरले निजी आवास निर्माणका लागि सम्झौता गरिसकेका छन्। तीमध्ये 106 घरले पहिलो तल्ला निर्माणको काम गरिरहेको र 4 घरले सबै काम सकेर अनुदानको अन्तिम किस्ता रकम लिएको रेड क्रसले जनाएको छ।
यहाँ चाहिँ अहिले हामीले नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा रामेछाप मार्फत मन्थली 2 नम्बर वार्डमा र रामपुरमा चाहिँ नि यो आवास पुनर्निर्माणको काम सुरुवात गरेका छौँ। हाम्रो यहाँ चाहिँ टोटल 643 घरधुरी मध्ये सम्झौता गर्ने 625 घरधुरी रहेको छ। त्यसमा अहिले 106 घरले डिपिसीसम्म सम्पन्न गरिसकेका छन्।
रामपुर गाविसमा पुनर्निर्माणको काममा 40 भन्दा बढी रेड क्रस कर्मीहरू खटिएका छन्। उनीहरूले स्थानीयको घर दैलोमा पुगेर सुरक्षित घर बनाउनका लागि प्राविधिक परामर्श पनि दिने गरेका छन्। रामपुरमा रेड क्रसले निजी आवाससँगै शौचालय, सरसफाई, खानेपानी तथा आय आर्जनको काम पनि गरिरहेको छ। रेड क्रसले एकीकृत कार्यक्रम मार्फत भूकम्प पीडितलाई अन्य सहयोग पनि गरिरहेको छ। नेपाल रेडक्रस सोसाइटीले रामेछापको मन्थली नगरपालिका 2 र रामपुर गाविसमा पुनर्निर्माणको काम गरिरहेको छ।
पुनर्निर्माणको काममा ढिलाइ भएको गुनासो आइरहेको बेला रामेछापको रामपुर गाउँ विकास समितिमा रेडक्रसको अगुवाईमा पुनर्निर्माणको कामले तीव्रता पाइरहेको छ। रामेछाप जिल्लामा रामपुर गाउँ विकास समिति सबैभन्दा पहिला अन्तिम किस्ता रकम पाउने गाउँ विकास समिति समेत बनेको छ। रेडक्रसले थालेको यो अभियानबाट पुनर्निर्माणको काम गरिरहेका अन्यत्रका जिल्ला र गाउँ विकास समितिहरूले समेत पाठ सिक्नु जरुरी छ। एबी न्युज टेलिभिजनका लागि नवराज पथिक, रामपुर, रामेछाप।